हानिदिन्थे। यस्तो भ्रष्ट नेताहरू, दलाली चोर फटा, नेपालीको खुन पसिनाबाट कर लिएको पैसा चाहिँ दुरुपयोग गर्ने, जहाँ रक्सीमा मोज मस्ती गर्ने, यसलाई कसले अधिकार दियो यो संसद नेताहरूलाई?
कुट्नुहुन्थ्यो। हेर्नुहोस् त, हामीले कर
रक्सी खाएर तपाईँहरूले जे पायो बोल्नु मिल्छ? हरासमेन्ट गर्ने त्यहाँनिर सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्ने तपाईँहरूको सरोकारको कुरा हो। यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर तपाईँले मलाई पेल्न खोज्ने, तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू।
रवि लामिछानेप्रति, सविता गौतमप्रति कसले सहनु सक्छ यार? उहाँ त हाम्रो एउटा पार्टीको नेताहरू हुन्छ, हामी सहँदैन। हाम्रो अगाडि भनेको पनि त्यसको त त्यो संसदहरू नेताहरूको जाँड खाएर जता भए त्यता बोलेको त्यही गालामा रङ किनेको झ्याम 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 भनेर त्यसको त्यो गरेको त्यसलाई म चाहिँ हजुर हजुर बन्ने वातावरण बनाउँथेँ, तर हाम्रो अगाडि नभएर बच्यो। आशिका तामाङमाथि चाहिँ जुन सरकार पक्षले जुन व्यवहार गरेको छ त्यो चाहिँ एकदम अन्यायपूर्ण व्यवहार हो, अन्याय भएको छ।
अन्याय भएको छ हैन?
किन नेपाली सोझा सादा जनताहरू मारमा परेको, पीडामा परेको, अन्यायमा परेकोलाई न्याय दिनुको लागि चाहिँ उहाँले चाहिँ बुलन्द आवाज उठाइदिनु भएको हो नि त। यस्तो सरकारले घाँस बाँस कपास रोजगार सबै छिनेको अवस्थामा चाहिँ आज सेवा शुल्क, पार्क शुल्क उठाउने चाहिँ राज्य पक्षले छोडेको छैन भनेपछि कति दमन अन्याय अत्याचार गरेको रहेछ नि त नेपाली नागरिकलाई। यिनीहरूको लागि मात्रै हामीले चाहिँ आफ्नो खुन पसिना बगाएर चाहिँ सरकारलाई मात्रै जीवित राख्ने हो त। नेपालमा यिनीहरूको मात्रै अधिकार छ त। यसको कारणले हामीले लोकतन्त्र गणतन्त्र ल्याएको हो त। आज सरकार पक्षमा बस्ने यी भ्रष्ट नेताहरू भन्नु या यी पार्टीका नेताहरू हेर्नुहोस् कति मोटाएका छन् हेर्नुहोस् त। प्रत्येक नेपाली जनताहरू आज खानु नपाएर, लाउनु नपाएर, ऋण कर्जामा डुबेर कति रोगी दुब्लो पातलो भएको छ, कति मृत्युको मुखमा गएको छ। आज सरकार पक्षले किन हेरेन? आशिका तामाङ तपाईँ हरेस नखानु, जनता तपाईँको साथ छ भनेर आज घर घरमा गुन्जिरहेछ। आज आशिका तामाङ जस्ता निडर घायल शेर्नी नेपालको लागि आवश्यकता छ। किनभने आजसम्म पनि यो सरकारमा सत्तामा बस्ने यी सत्ताधारीहरू, पार्टीधारीहरूले देशमा ब्रह्मलुट गरेको छ, देशमा अन्याय गरेको छ, धरती आमालाई पटक पटक बलात्कार गरेर राखेको छ, दमन शोषण गरेको छ। त्यसबाट छुटकारा दिनुको लागि आशिका तामाङ जस्ता निडर लेडिस महिला दुर्गा र कालीको रूप लिएर अब यो अभियान क्षेत्रमा चाहिँ एउटा प्रकट हुन्छ, हेर्दै गर्नुहोस्।
गणेश यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
अनि सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु,
जुन पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेकी आशिका तामाङ चिन्नुहुन्छ तपाईँले?
एकदम राम्रोसँग चिन्छु।
आशिका तामाङ जुन योभन्दा पहिला अभद्र व्यवहारमा चाहिँ गौशालामा पक्राउ परेकी थिइन् र गौशालाबाट जिल्ला अदालतले 5000 धरौटीमा छोड्न आदेश दियो, तर छुटेको 5 मिनटमै उनी पक्राउ परिन्। यसलाई कसरी हेर्नु भएको छ?
आशिका तामाङमाथि चाहिँ जुन सरकार पक्षले जुन व्यवहार गरेको छ त्यो चाहिँ एकदम अन्यायपूर्ण व्यवहार हो, अन्याय भएको छ।
अन्याय भएको छ हैन?
किनभने एउटा अभियन्ता आशिका तामाङले एउटा समाजका लागि एउटा समाजसेवी काम गर्दै अगाडि बढेको क्रममा आज जनताले रुचाएको छ नि त।
हो
जनताले रुचाएको आशिका तामाङलाई चाहिँ कानुनको डन्डा चलाउनु मिल्छ? उहाँले के अराजकता फैलायो, अराजकता गरे काम हेर्नुहोस् त। त्यो नेपाली सोझा सादा जनताहरू मारमा परेको, पीडामा परेको, अन्यायमा परेकोलाई न्याय दिनुको लागि चाहिँ उहाँले चाहिँ बुलन्द आवाज उठाइदिनु भएको हो नि त। यस्तो सरकारले घाँस बाँस कपास रोजगार सबै छिनेको अवस्थामा चाहिँ आज सेवा शुल्क, पार्क शुल्क उठाउने चाहिँ राज्य पक्षले छोडेको छैन भनेपछि कति दमन अन्याय अत्याचार गरेको रहेछ नि त नेपाली नागरिकलाई। त्यो त सरकारले ध्यानमा राख्नुपर्ने हो नि त। आज पीडित जनताहरूले कसरी सेवा शुल्क, पार्किङ शुल्कहरू तिर्छ, कसरी हरेक पुल तरेको पनि पैसा तिर्छ, पिसा फेरेको पनि मनोमाजी तरिकाले उहाँ शुल्क लिइरहेछ, त्यसमा चाहिँ कन्ट्रोल गर्नु पर्दैन। अरे राज्य सरकारले नेपाली जनताको लागि केही पनि सुविधा दिनु नसक्ने हो भने सरकार के को लागि हो? यिनीहरूको लागि मात्रै हामीले चाहिँ आफ्नो खुन पसिना बगाएर चाहिँ सरकारलाई मात्रै जीवित राख्ने हो त। नेपालमा यिनीहरूको मात्रै अधिकार छ त। यसको कारणले हामीले लोकतन्त्र गणतन्त्र ल्याएको हो त। आज सरकार पक्षमा बस्ने यी भ्रष्ट नेताहरू भन्नु या यी पार्टीका नेताहरू हेर्नुहोस् कति मोटाएका छन् हेर्नुहोस् त। प्रत्येक नेपाली जनताहरू आज खानु नपाएर, लाउनु नपाएर, ऋण कर्जामा डुबेर कति रोगी दुब्लो पातलो भएको छ, कति मृत्युको मुखमा गएको छ। आज सरकार पक्षले किन हेरेन? म यो सोध्न चाहन्छु सरकार पक्षलाई, राज्य पक्षलाई।
अहिले सामाजिक सञ्जालमा आशिका तामाङको जुन हतकडी लगाएको भिडियो निकै भाइरल भएको छ, फोटो भाइरल भएको छ, यसलाई कसरी हेर्नु भएको छ? आशिका कतिले भन्दैछन् उनका समर्थकहरूले आशिका तामाङलाई हतकडी लगाउनु हुँदै थियो भन्छन्, कतिले होइन उनले अब प्रहरीको कस्टडीमा भइसकेपछि हतकडी लगाउनु ठिकै हो भन्ने कुरा गरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
यो त एकदमै सरासर गलत हो। अभियन्ता एउटा लेडिस महिलामाथि, त्यही पनि बच्चाको आमा, दुईटा साना नानीहरू छन्, उस त्यस्ता आमालाई चाहिँ हत्कडी लगाएर एउटा अपराधी हेर्नुहोस् त, पकेटमार, चोर, लुच्चा, एडिक्ट, ड्रग्स खानेको ग्रुपमा राखेर चाहिँ हेर्नुहोस् त, एउटा अभियन्ता एउटा स्वच्छ भावनाले होइन देश र राष्ट्रको लागि के गरौँ, देशबाट भ्रष्टाचार अन्त्य गरौँ, नागरिकहरूले न्याय पाओस् होइन, ठगिनुबाट बचोस् भनेर त्यस्तो सामाजिक कार्य गर्दै गरेका आशिका तामाङलाई चाहिँ चोरहरूको ग्रुपमा हेर्नुहोस् त, गुन्डा पकेटको ग्रुपमा चाहिँ हत्कडी लगाएर राख्छ भनेपछि म एउटा सोध्न चाहन्छु,
हेर्नुहोस् त, एउटा बच्चाको आमाको काख खोसिएको छ यहाँ।
खोसेको हेर्नु त्यो आशिका तामाङको दुईटा छोरा छोरीले, एउटा छोरा छोरीले हेर्नुहोस् त आमा आमा भन्दैछन्, आमाको माया ममता पाउनुबाट कति वञ्चित गरायो सरकार राज्यले, त्यत्रो के गुनाह गरेको थियो र आशिका तामाङलाई चाहिँ यस्तो 12-12 13-13 दिनसम्म थुनामा राखेर पनि अदालतबाट ढलोटी राख्या, जरिमाना तिराएर पनि छुट्दाखेरि फेरि पुलिस प्रहरीले क्र्याप झ्याप गरेर फेरि भक्तपुरतिर लग्यो। हेर्नुहोस् त,
हेर त, अहिले त अपराधी कसुर भनेर भनिरहेको छ उनले।
यस्तो यस्तो एउटा देशको राष्ट्रको लागि केही गर्छु भन्ने एउटा स्वतन्त्र रूपले चाहिँ अभियन्ता बनेका चाहिँ आशिका तामाङ जस्ता लेडिस महिला एउटा त्यस्तोलाई चाहिँ हेर्नुहोस् त, उसलाई दबाउनुको लागि, उसलाई ध्वस्त पार्नुको लागि हेर्नुहोस् त कति उसलाई ऐन मुद्दाहरू आरोपहरू लगाएर चाहिँ के एउटा नेपालको चेलीलाई एउटा देश र राष्ट्रिय नागरिकको लागि केही गरौँ न भनेर बुलन्द आवाज र सङ्घर्ष गर्ने त्यस्ता लिडर नारीलाई चाहिँ त्यस्तो विभिन्न तरिकाको मुद्दा आरोप लगाएर चाहिँ उसलाई चाहिँ उसको भविष्य चाहिँ खतम पार्नु के सरकारको यही अधिकार हो, राज्यको यही अधिकार हो?
के यो देशमा जुन स्वतन्त्र भएर युवा र नेपाली जनताको लागि भएर बाँच्ने अवसर छैन होइन? जनतामुखी भएर जनताको सेवा गर्ने त्यो ठाउँ छैन होइन? देखिएन। जुन आशिका तामाङले जुन भोग्नु पर्यो, जनताको सेवा गर्ने त्यो स्वतन्त्र व्यक्ति बन्न सक्दैन होइन?
हो, यही त हो नि हाम्रो नेपालीहरूको दुर्भाग्य। पहिला यही नेताहरू बुगे चप्पल लगाएर हाम्रो घर दैलोमा भोट माग्नु आउँदाखेरि हामीले विश्वास गरेर यस्ता काङ्ग्रेस, एमाले, माओवादी पार्टी नेताहरूलाई हामीले भोट दिएर जिताएर पठाएर सत्तामा पुर्याएँ।
हेर्नुहोस्
आज त्यही सत्तामा पावरमा पुगिसकेपछि, सरकारमा पुगिसकेपछि त्यही नेताहरूले चाहिँ आज हामी नेपाली जनताहरूलाई चाहिँ दमन शोषण गरिरहेछ, कति अन्याय अत्याचार गरेको छ। हेर्नुहोस् त, नागरिकहरूको लागि त कुनै कानुनै छैन। हेर्नुहोस् त, यिनीहरूले जे गरे पनि हुँदो रहेछ।
हो,
हामीले एउटा केही आवाज उठाउँदाखेरि सर्वसाधारण जनतामाथि हेर्नु त कति मुद्दा केस लालछना लगाएर चाहिँ हामीलाई चाहिँ थुनामा थुनाइराख्ने र ढलोटी र ठुल्ठुलो रकमहरू ढलोटी चाहिँ तिर्नुपर्ने राख्नै पर्ने, कसरी तिर्न सकिन्छ भन्नु त? यत्तिको त नेपालमा जन्मेका नेपालीहरूलाई यत्तिको दमन शोषण गर्नका लागि के हामी नेपाली हौँ भनेर हामी गर्व गर्नु सक्छौँ? अब हेर्नु त, हाम्रो देशको नेताहरूले हामी जनताहरूलाई, नागरिकहरूलाई यसरी दमन शोषण गरिरहेको छ भने यो हिटलर सरकार नभए अरू के हुन्छ भन्नुहोस् त?
नेपाली हौ भनेर गर्व गर्ने अवस्था छैन होइन? ठाउँै देखिएन।
छैन, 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 देखिएन। किनभने आज आशिका तामाङलाई जति पीडा कष्ट दुःख दिएको छ नि, यी दिने दाना भरेको पनि कहिले पनि यिनीहरूको घर परिवारमा सुख चैन हुँदैन।
अब के त आशिका तामाङजी जुन अब हिरासतमा फेरि पक्राउ पर्नुभयो, अब के त उहाँ छुटेपछि के छ? अब उहाँले फेरि आफ्नै कर्मथलोतिर जुन विदेशतिर जानुहुन्छ होला कि फेरि यहीँ अझै पनि त्योभन्दा बुलन्द आवाज बोल्नुहुन्छ होला, अगाडि बढ्नुहुन्छ होला भ्रष्टहरूको विरुद्धमा? के छ, तपाईँले के बुझ्नु भएको छ?
अबको दिनमा आशिका तामाङ घायल शेर्नी बनेर बाहिर निस्किन्छ। अब यो भ्रष्ट नेताहरूसँग, भ्रष्ट पापी संसारसँग चाहिँ कसरी युद्ध लड्नु सक्छ त्यो रणनीति लिएर अब बाहिर निस्किन्छ र त्यो रणनीतिमा चाहिँ यस्ता भ्रष्टाचारीहरू, अपराधीहरू, पापी यो मानवहरूलाई चाहिँ खतम गर्ने चाहिँ त्यो रणनीति लिएर चाहिँ अगाडि बढ्छ।
र के त अझ के आशिका तामाङ कमजोर हुन्नन्, अझै बलियो बनेर निस्किन्छन्, बाघ जस्तै बनेर निस्किन्छन्,
घायल शेर्नी भनेपछि बुझ्नुहोस् न, बाघ भन्दाको त बाघको पनि बाघको बाघ, आमाको पनि आमा, महाआमा, शक्तिशाली देवी दुर्गाको काली माताको रूप बनेर चाहिँ आशिका तामाङ त्यसरी पापीहरूको सर्वनाश गर्नेको लागि निस्किन्छ।
काली आमाको रूपै लिएर जन्मिन्छन्।
हो, किनभने अब आशिका तामाङले जति पीडा, जति दुःख, जति कष्ट यिनीहरू दैत्यहरूले, दानवहरूले जुन एउटा बच्चाको आमालाई, जुन एउटा निर्दोष आशिका तामाङलाई दियो नि दण्ड सजाय, यसको लाख गुणा ती पापीहरूले भोग्न पर्छ। आज देशमा आशिका तामाङको नि दिनका दिने समर्थनहरू बढिरहेका छन्। आशिका तामाङ तपाईँ हरेस नखानु, जनता तपाईँको साथ छ भनेर आज घर घरमा गुन्जिरहेछ। आज आशिका तामाङ जस्ता निडर घायल शेर्नी नेपालको लागि आवश्यकता छ। किनभने आजसम्म पनि यो सरकारमा सत्तामा बस्ने यी सत्ताधारीहरू, पार्टीधारीहरूले देशमा ब्रह्मलुट गरेको छ, देशमा अन्याय गरेको छ, धरती आमालाई पटक पटक बलात्कार गरेर राखेको छ, दमन शोषण गरेको छ। त्यसबाट छुटकारा दिनुको लागि आशिका तामाङ जस्ता निडर लेडिस महिला दुर्गा र कालीको रूप लिएर अब यो अभियान क्षेत्रमा चाहिँ एउटा प्रकट हुन्छ। हेर्दै गर्नुहोस्,
यसको मतलब तपाईँको भनाइको मतलब आशिका तामाङहरू जस्ता अझ धेरै आउनुपर्छ, जाग्नुपर्छ युवतीहरू,
अब सुरु भइसक्यो। अब कुनै पनि नेपालका चेलीबेटी कमजोर हुँदैन।
रोकिँदैन होइन, पछि हट्दैन, अब कमजोर हुँदैन।
अब नेपाली कुनै पनि चेलीबेटी अब कमजोर हुँदैन। अब देवीको रूप धारणा गरेर यो पापीको विनाश गर्नु आउँछ। तर एउटा मलाई के दुःख लाग्छ भने आज आशिका तामाङ 12-13 दिनसम्म थुनामा हुँदाखेरि पनि आज ती महिलाहरूले नि विरोध गर्ने त्यस्ता महिलाहरूलाई पनि दिदीबहिनीलाई म खबरदार गर्न चाहन्छु। आज आशिका तामाङ जेलमा पर्दाखेरि तपाईँहरू एउटा महिलाले महिलालाई नि खुसिङ भयो भनेर जुन हाँस्ने र ताली बजाउने जुन गर्नु भइरहेछ नि, तपाईँहरूको पनि योभन्दा पनि आशिका तामाङले के दुःख पाएर ऊ त एउटा शानले जेल गएको छ। समाजसेवीको गरेर एउटा देश र नागरिकको लागि, राष्ट्रको लागि बुलन्द आवाज उठाउने क्रममा चाहिँ सजाय भोगेर ऊ इज्जतको थुनामा बसेको छ। तपाईँहरू कुरा काट्नेहरू त तपाईँलाई चाहिँ आरोप लागेर तपाईँहरूले कान गरेको, तपाईँ दोषी अपराधी बनेर तपाईँलाई कानुनले थुनामा थुनाएर राखेको छ। तर आशिका तामाङ तपाईँ यस्तो अपराधी होइन, ऊ एउटा देशको एउटा सच्चा छोरी हो, धरती माताको नेपाल आमाको छोरी बनेर चाहिँ उदयमान भएर अगाडि बढिरहेछ।
तर उनका विरोधीहरूले त कतिले भन्छ र आशिका तामाङले गलत गरेको भने आशिका तामाङलाई जेलै हाल्नुपर्छ, सजाय गर्नुपर्छ भन्दैछन् नि त बाहिर।
हो, त्यही लेडिस महिलाहरू हो जो कि आशिका तामाङ छोटो समयमा चाहिँ देशभरि नै देश विदेशमा भाइरल भयो। यो एउटा आइमेको चाहिँ यो उन्नति प्रगति देख्न चाहेन। यसमा फेरि राज्य सरकार पछि पनि आशिका तामाङमाथि खनियो। यदि सरकार पछि पनि राज्य पक्षबाट पनि आशिका तामाङले जुन सामाजिक कार्य गरेको थियो त्यसमा चाहिँ एउटा साथ सपोर्ट दिएको भए आज आशिका तामाङ थुनामा थुन्नुपर्ने अवस्था हुँदैन थियो। आज हेर्नुहोस् त सरकार पनि कति अन्धो रहेछ। आज एउटा लेडिस महिला, एउटा आमा भएका ती आशिका तामाङले आफ्नो घर परिवार बालबच्चाको ध्यान राख्नुभन्दा पनि देशको जनता नागरिक बच्चा बुच्चीको ध्यानमा राखेर चाहिँ उसले सामाजिक काम गर्दै गर्दामै सरकारबाट उसलाई सम्मान हुनुपर्ने, उसलाई सपोर्ट गर्नुपर्ने, उसलाई एक दिन पनि राज्य पक्ष र सरकार पक्षले थुनामा राख्नु हुँदैन भनेर त्यतिखेर छोडिदिनु पर्ने आदेश दिनु पर्थ्यो सरकार पक्षले, तर दिएन।
हेर्नुहोस् त, तर ती बच्चाहरूको मानव अधिकार हनन गरिएको छ, मौलिक अधिकार नै हनन गरियो, बाँच्न पाउने खुसी खाना लाउन पाएका छैनन् ती बच्चाहरूले राम्रोसँग। अहिले यो अवस्थामा आमाको माया पाउनु पर्ने थियो, आमाको साथ छैन होइन, आमाको काखै खुसिएको छ। यसरी खोइ मानव अधिकार जस्ता आयोगहरू छन् त, यिनीहरू किन बोल्दैनन्? र आशिका तामाङको केसमा एउटा बच्चा दुई दुई बच्चाको बिचल्ली बनाइदिएका छन्, यसरी किन यिनी मानव कर्मीहरू, अधिकार कर्मीहरू किन बोल्दैनन्? के होला?
यिनीहरू मानवकर्मीहरू यो के अरे महिलाको आयोगहरू चाहिँ सरकार पक्षका भ्रष्ट नेताहरूकोलाई पक्रेर राखेर महिला आयोग गर्छ नि, राज्य पक्ष सरकार पक्षबाट भ्रष्टाचारी गर्ने, अपराध गर्ने त्यस्ता ठुल्ठुला व्यक्तिहरूको मात्रै पहल पहरेदारी गर्छ, चम्चागिरी गर्छ।
हेर्नुहोस् त, महिला आयोग भन्छ, आमा समूह भन्छ, यिनीहरू छन् धेरै।
उनीहरूलाई रिहाईको लागि हेर्नुहोस् त मानव अधिकारहरू सडकमा आउँछ। आज एउटा भुइँवर्गका सोझा साझा एउटा आशिका तामाङ एक्लै लडाइँ लडेर चाहिँ देश विदेशमा उसले एउटा नाम कमाएको छ। त्यस्तो महिलाको कदर गर्नु पर्थ्यो हैन?
हेर्नुहोस् त, आज राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमजीले मिनी संसदमा कुरा उठाउनु भयो, बहस गर्नुभयो, यो चाहिँ भएन भनेर गलत भयो, रवि के अरे सरी के अरे आशिका तामाङमाथि ज्यादती भयो भनेर कुरा राख्नुभयो।
हो।
तर अब के यसरी यस्तै आवाज उठाउने अन्य चेलीहरू पनि हुनुपर्थ्यो है, आवश्यक पर्थ्यो।
अब यो चेलीहरू आशिका तामाङलाई सपोर्ट गर्ने चेलीहरूले पनि अब चुप्लाएर बस्दैन, हातमा चुडी पहिनेर बस्दैन। अब हेर्नुहोस्, अब चाहिँ यो जागरण भइसक्यो। अब आशिका तामाङलाई जुन राज्य पक्षले कानुनले चाहिँ दमन अत्याचार गरेको छ, यसको खिलाफ चाहिँ अब प्रत्येक नेपाली चेलीबेटीहरू चाहिँ सडकमा चाहिँ सरकारलाई दबाब दिन्छ। किनभने एउटाले कुनै आशिका तामाङले गलतै काम गरेको छैन भने उसलाई अपराधी बनाएर यत्रो दिनसम्म थुनामा राख्नु यो कानुन सम्बन्ध होइन, यो कानुनको विपरीत उसलाई थुनिरहेको छ। किनभने आशिका तामाङ एउटा सोझा साझा एउटा सर्वहारा भुइँवर्गको एउटा स्वतन्त्र रूपले चाहिँ एकले आवाज उठाउने यो सामाजिक काम गर्ने नारीलाई चाहिँ आज उसको आवाजलाई दबाउनुको लागि राज्य परेको हुनाले अब जनताहरू सचेत भइसक्यो।
हेर्नुहोस् त,
हिजोको हेर्नुहोस्, सिडिओबाट चाहिँ हत्कडी लगाएर भक्तपुरमा पुलिस प्रहरीहरूले पक्रेर लग्यो नि, यस्तो नै निज हरकत गर्नुहुन्छ के? आशिका तामाङले सरकारको के खाइदिएको छ? नेपाली नागरिकको के खाइदिएको छ? के अन्याय अत्याचार गरेको छ र उसलाई हत्कडी लगाएर हेर्नुहोस् त 12-13 दिनसम्म थुनामा राख्ने के कानुनले अधिकार दिएको छ?
छैन
यस्ता भ्रष्टहरू नेताहरूलाई एक दिन पनि थुनामा राख्नु नसक्ने हैन। तर सोझा सादा नेपाली चेली बेटीलाई हेर्नुहोस् त एउटा राम्रो काम गर्ने अभियन्तालाई चाहिँ थुनामा राखेर चाहिँ उनीहरूको घर परिवारलाई छिन्न भिन्न गर्ने, उसको बच्चाहरूकोबाट आमाको ममताबाट छिन्ने हरकत त यो सरकार पक्षले गरेको छ नि।
गर्यो।
हामीले त अपिल गर्ने हो नि त। म जस्तो गणेश बज्राचार्य आशिका तामाङको रिहाईको लागि गृहमन्त्री पदमा हुनुहुन्छ रमेश लेखकज्यूलाई पनि मैले बारम्बार युट्युबबाट फेसबुकबाट मैले विनम्र अनुरोध गरेँ कि आशिका तामाङलाई चाहिँ सरकार पक्षले चाहिँ यसलाई चाहिँ रिहाई गरिदिनुहोस्, किनभने एउटा चाहिँ
हजुर गणेशजी, जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा ठिक छ, थोरै विषयान्तर गरौँ। पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट भएको भिडियो एउटा छ, जुन कृषि समिति अनुसन्धान गर्न पोखरा पुगेको रहेछ। एउटा टोली यी पार्टीका गठन गरेर एउटा टोली समिति, तर पोखरा गएर दिनभरि चाहिँ अध्ययन अनुसन्धान गरे, तर साँझ होटलमा बस्दाखेरि अर्काको के अरे कुरा काट्नतिर लागेर के कसको बोयफ्रेन्ड कतातिर पहिलो गयो, कसले कतिचोटि बिहा गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति विनिता कठायतजीले भन्नुभयो, मलाई पेल्न खोजे, एक्लै पार्न पारे भनेर भने। हेर्नुहोस् त, पार्टीका हामीले जिताएका व्यक्तिहरू त यसरी रक्सी खाएर अर्काको कुरा काट्नतिर बिजी हुनु रहेछन् होइन?
हेर्नुहोस् त, वाह सरकारको नीति हेर्नुहोस् त, कृषि अनुसन्धानका लागि 6 दिनको यिनीहरूको टुर भ्रमण थियो। हेर्नुहोस् त पोखरामा जब लास्ट डेको दिनमा टाइमकोमा हेर्नुहोस् त होटेलमा बसेर यी एमालेका नेताहरू सांसदहरू हेर्नुहोस् त, काङ्ग्रेसका हेर्नुहोस् त, यिनीहरू कतिको निच हरकत सोच विचार लिएर हेर्नुहोस् त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र सोभिता गौतमको विषयमा हेर्नुहोस् त के के रक्सी ड्रिङ्क वाइन गरेर हेर्नुहोस् त आज भोलि त हेर्नुहोस् त एउटा संसद नेता देश चलाउने नेतृत्व गर्ने निर्माण गर्ने
हेर्न, देशको नीति नियम बनाऊ र जनताको चाहिँ पक्षमा नीति नियम बनाऊ भनेर हामीले पठाएका मान्छेहरू अर्काको कुरा काट्नमा बिजी छन्।
पठाएको मान्छे हेर्नुहोस् त आज होटेलमा गएर वाइन रक्सी खाएर एउटै संसद नेताहरूको कति खेदो गरेको होइन विपक्षी पार्टीहरूको। आज काङ्ग्रेसले यसरी विपक्षी पार्टीलाई यसरी खेदो गर्नु मिल्छ, एमाले खेदो गर्नु मिल्छ? आज हेर्नुहोस् त उसको आफ्नो घरस्थी जिन्दगीमा पारिवारिक जिन्दगीमा यो संसदले आफ्नो हदबाट पार गरेको हो कि होइन? रक्सी जाँड खाएर त्यसरी अरूको पारिवारिक जिन्दगीमा चाहिँ यसरी हस्तक्षेप गर्नु मिल्छ?
अहिले त ती विनिता कठायतजीले उजुरी
हो विनिता कटैयाज्यूले जुन यहाँ आएर काठमाडौँ आएपछि उहाँले समितिमा चाहिँ बोल्नुभयो नि, यो 100% जायज बोल्नुभएको, उहाँले कसमै खानुभयो यदि झुटो हो भने म जे पनि सजाय भोग्न तयार छु।
अहिले
तर यसरी चाहिँ एउटा कृषिको अनुसन्धान क्रममा चाहिँ हैन एउटा भेला भएको कार्यक्रममा चाहिँ रक्सी जाँडहरू सरकारी ढुकुटीको दुरुपयोग गर्नु पाइन्छ? त्यो उनीहरू जुन भ्रमण गएको छ नि, खर्च छ नि, त्यो जनताको कर उठाएको पैसा होइन, जनताको पैसा हो कि होइन? आज जनताको पैसा कहाँ लगानी भइरहेछ भन्दाखेरि संसद दारू रक्सी खाएर जता भाइ त्यतै बोलिदिने। हेर्नुहोस् त यस्तो पनि हाम्रो देशका नेताहरू छन् भनेपछि अनि कहिले हाम्रो देश विकास हुन्छ?
हेर्नु त, अहिले ती विनिता कठायतजीले उजुरी दिइसक्नु भएको छ होटलको सीसीटीभी फुटेज र
सबै छ नि, प्रमाणै छ नि। उहाँले त झुटो बोल्नु भएको होइन नि त। एउटा जिम्मेवारी पदमा हुनुहुन्छ उहाँ पनि, एउटा 21 संसदीय टिमको नेता, उहाँ संसदीय नेता हुनुहुन्छ नि। उहाँ एउटा जिम्मेवारी व्यक्तिले चाहिँ यसरी आफूलाई भएका अपमान, आफ्नो पार्टीका भएका रवि लामिछानेप्रति, सविता गौतमप्रति कसले सहनु सक्छ यार? उहाँ त हाम्रो एउटा पार्टीको नेताहरू हुन्छ, हामी सहँदैन। हाम्रो अगाडि भनेको पनि त्यसको त त्यो संसदहरू नेताहरूको जाँड खाएर जताभावी त्यता बोलेको त्यही गालामा रङ किनेको झ्याम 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 भनेर त्यसको त्यही मुत्ने गरेको त्यसलाई म चाहिँ हजुर हजुर बन्ने वातावरण बनाउँथेँ। तर हाम्रो अगाडि नभएर बच्यो। एउटा त
तपाईँको अगाडि त्यसरी कुरा काटेको भए होइन यस्तो यस्तो कुट्नुहुन्थ्यो।
हानिदिन्थ्यो हानिदिन्थ्यो। यस्तो भ्रष्ट नेताहरू, दलाली चोर फटा, नेपालीको खुन पसिनाबाट कर लिएको पैसा चाहिँ दुरुपयोग गर्ने, जहाँ रक्सीमा ऊ मोज मस्ती गर्ने, यसलाई कसले अधिकार दियो यो संसद नेताहरूलाई?
हेर्नुहोस् त, हामीले कर तिरेको पैसा, हामीले तिरेको पैसा त त्यसरी हाम्रो खुन पसिना त त्यसरी रक्सी बेरमा उडाउनु रहेछ नि होइन?
अनि अनि
होटलभित्र गएर त्यो अर्काको कुरा काटेर।
कुरा काटे, कसको कुरा काटे भने राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी पार्टीको हेर्नुहोस् त, आज विपक्षी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर हुने बित्तिकै यी पुराना दलका सडे गलेका टुटा फुटा भ्रष्टाचारी अपराधी दरिन्देहरूले हेर्नुहोस् त कति संसदको अगाडि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदको अगाडि त्यस्तो आफ्नो संयोजकको अध्यक्षज्यूलाई रवि लामिछानेको कति खेदो गरेको, यसलाई अधिकार कसले दियो? यस्ता यस्ता नेताहरूलाई त बाध्य कारवाही गर्नु पर्थ्यो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।